सम्पूर्णमा शुभ बिहानी, जय बुद्ध। आज हामीहरू अति दुःखद घडीमा छौँ। आज मेरो ससुरा बुबा जो 93 वर्ष हुनुभएको थियो, बाबाको आज मिति 2081 साल फागुनको 19 गते बिहानको 9 बजेको समयमा असामयिक दुःखद निधन हुन गएको छ। अब भने हामीहरू यो दुःख घडीमा बाबाको घर घारीपाटन 7 पोखरा जो एकता टोलमा अहिले हामीहरू रहेका छौँ। भने बाबाको अन्तिम संस्कार पनि आज नै हुनेछ। हाम्रो यो बौद्ध अर्गम सदन रामघाट पोखरामा। भने अब केही समयपछि बाबाको अन्तिम संस्कारको लागि हाम्रो इष्टमित्रहरू नातागोताहरू आउने क्रम जारी रहेको पनि म हजुरलाई बताउँदै अब धर्मगुरुजीहरू आइसक्नु भएको छ र केही समयपछि अब बाबाको अन्तिम संस्कार, अन्तिम शवयात्रा उहाँको निवास घारीपाटन 7 पोखराबाट निकालिनेछ भन्दै यो दुःखको घडीमा बाबाको मृतात्माको चिरशान्तिको कामना गर्दै बाबाले सधैँ भगवान् बुद्धको साथमा, पितृको साथमा वैकुण्ठमा स्थान पाइरहोस् भनी हामी भगवान् बुद्धसित पनि प्रार्थना गर्दछौँ। र बाबाको शवयात्रा आज 2081 साल फागुनको 19 गते उहाँको आफ्नै निवासबाट निकालिनेछ।
मैले अझै धेरै कारणहरू निकाल्न सक्छु। अब यो वर्ष चाहिँ नराम्रो ग्रह लागेको हुँदा चरा वर्गलाई अहिले सबसे नराम्रो चाहिँ ग्रह लागेको छ, यो 9 ग्रह लागेको छ है। अब यो वर्ष नराम्रो ग्रह लागेको हुँदा आयु ग्रहमा, उहाँको आयुको ग्रहमा हानि र स्वास्थ्य ग्रहमा हानि, आयु ग्रहमा पनि हानि भएको, स्वास्थ्य ग्रहमा पनि हानि भएको कारणले गर्दाखेरि हानि भएको हुँदा मृत्यु भएको हो। कारण चाहिँ त्यो हो है। अब हाम्रो शरीरमा त के हुन्छ भने हाम्रो शरीरमा पानीको तत्त्व कम भयो भने हाम्रो मृत्यु हुन्छ। हामीले धेरै दिनसम्म पानी खाइदिएन भने शरीरमा पानी कम हुन्छ, अनि मृत्यु हुन्छ। धेरै कारणद्वारा हाम्रो चाहिँ अब शरीरमा चाहिँ पञ्च तत्त्वमा 4 तत्त्वले काम गरेन भने हाम्रो मृत्यु हुन्छ। त्यो 4 तत्त्वमा चाहिँ उहाँको चाहिँ पहिलो नम्बरमा आउँछ आग्नेय तत्त्व भन्छ। आग्नेय तत्त्व भनेको उहाँ आफूसँग रत्ती पनि बल नभएको। अब यो पानी निल्नको लागि पनि बल चाहिन्छ। यहाँ घाँटीमा कफ आएर बसेको छ, त्यो कफलाई खक्क गर्नलाई पनि बल चाहिन्छ होइन। दिशा गर्नको लागि पनि बल चाहियो, दिशा गर्नको लागि पनि बल चाहियो। त्यहाँ त बल प्रयोग हुन्छ। एकदमै आग्नेय तत्त्वको एकदमै बल अत्यन्तै कम भएको कारणले गर्दाखेरि आग्नेय तत्त्वको कमीले गर्दाखेरि शरीरमा बल पनि एकदम कमी, पानीको तत्त्व पनि एकदम कमी भएको कारणले गर्दाखेरि श्वास भन्छ। यो श्वास भनेको श्वास फेर्न अत्यन्तै कठिन भएको कारणले।
म ल्याउँछु।
प्लेट ल्याउनु पर्छ।
एउटा मात्रै मरौँ। बजेर एउटा मुठो छ। यो त ताई एउटा मुठो छ। कान्छ कान्छ कति मरौँ राजे?
पैसा चाट्न झन् लातो तल जानु।
पोथी एक कुन्टो भन्दा नभए है।
मामाले तल लैजाऊ भने।
अब तपाईँले बत्ती बालिसकेको हो भने आँसु र कपालले बत्ती समात्नु है।
माथि
दाइ, दाइले लिएर दाइ है, चोखो लबा है। ए, खुट्टा उछिन्छ, नटेक्दा भए त।
अलि छिटो छिटो हिँड।
उता पछाडि बस्ने।
I am senior यार।
आस्यु ज्वाइँ चेली विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आफन्तजन र यस अन्तिम शवयात्रामा पाल्नुभएका सम्पूर्ण आफन्तजनप्रति जय बुद्धको अभिनन्दन व्यक्त गर्न चाहन्छु। हजुर, सुन्नु भएको छैन? हजुर, ठिकै छ। ल, सुन्नु भएको छ अहिले? ल, ठिकै छ। माइक अलिक तल भएर नि होला। र हामी अत्यन्तै दुःखको साथ भन्नुपर्दा पोखरा महानगरपालिका बुन्दी 22, हामी साबिक 9 अथवा हामी ढाबा गाउँ निवासी र हाल घारीपाटन।
हाम्रो यसै मेरो गाउँ, हाम्रो आफ्नो गाउँको उपाध्यक्ष महोदय र मेरो आफ्नो पनि खुद सचिव उपाध्यक्ष महोदय खुमबहादुर गुरुङज्यू र उहाँका सगत कान्छा भाइ सचिव गुरुङज्यू र उहाँका ठुलो दाइ भीमबहादुर गुरुङज्यू र उहाँका बुवा 93 वर्ष पुग्नुभएका स्वर्गीय नरबहादुर गुरुङज्यूको आज बिहान 9 बजी दुःखद निधन भएको सम्पूर्ण इष्टमित्रहरूमा जानकारी गराउन चाहन्छु। उहाँको जन्म विक्रम सम्वत 1990 वैशाख 5 गते स्वर्गीय बुबा चन्द्रबल गुरुङज्यू र आमा मङ्गली तमु बाख्रे निवासी फेदीखोला बाख्रे निवासीको कोखबाट उहाँ 1990 वैशाख 5 गते जन्मनु भएको थियो। र हाम्रो समाज, हाम्रो संस्कार, लाउरे हुनेको संस्कार, उहाँ पनि त्यही सिलसिलामा त्यही संस्कारलाई पछ्याउँदै भारतीय सेनामा उहाँ भर्ती हुनुभयो र 17 साल आफ्नो सेवा पुरा गरेर फेरि नेपाल फर्किनुभयो र विभिन्न किसिमको सामाजिक काममा आबद्ध भएर उहाँले सेवा प्रदान गर्नुभएको कुराहरू तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र आज यस दुःखद घडीमा हाम्रो विभिन्न किसिमका सङ्घ संस्थाबाट, पल्टनबाट, सेकेन्ड 5 जिआरबाट, उहाँ चाहिँ सेकेन्ड 5 जिआरमा कार्यरत हुनुहुन्थ्यो। सेकेन्ड 5 जिआरबाट समवेदना प्रकटको लागि अध्यक्ष महोदयको नेतृत्वमा टिम आउनु भएको छ र उहाँको खुद छोरा, कान्छो छोरा र ठुलो छोरा पनि खुद सेकेन्ड 5को हुनुहुन्छ, बिएससीको हुनुहुन्छ र माइलो छोरा खुमबहादुर गुरुङज्यू सेकेन्ड 5 जिआरको र कान्छो छोरा चाहिँ थर्ड 5 जिआरको हुनुहुन्थ्यो। र उहाँ तिनटै छोरा सबै बुवा नै हुनुहुन्छ र उहाँको आज दुःखद निधनले हाम्रो सम्पूर्ण यस सङ्गठनका संस्थाका सेकेन्ड 5 जिआरका अध्यक्ष महोदय लगायत थर्ड 5 जिआरका र विभिन्न किसिमका संस्थातर्फबाट यहाँ समवेदना प्रकट गरेर आउनुभएको छ, जो म तपाईँहरूलाई यस प्रकार समवेदनको लागि केही छिन धैर्य गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, उहाँ खुदै पोखरा महानगरपालिका वडा नम्बर 17 पारदी समाजसित पनि आबद्ध हुनुहुन्थ्यो र पारदी समाजको तर्फबाट पनि उहाँलाई समवेदना प्रकट भएको छ। र पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा निवासी हाल घारीपाटन पोखरामा बसोबास गर्दै आउनुभएका यस विद्यालय व्यवस्थापनका समितिमा रहेका लामो स्कुलबाट आएको पोखरा महानगरपालिका 22 चण्डी आधारभूत विद्यालयबाट आएको समवेदना, पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा निवासी हाल घारीपाटन पोखरामा बसोबास गर्दै आउनुभएका यस विद्यालय व्यवस्थापन समितिमा रहेर लामो समयसम्म सक्रिय सदस्यको भूमिका निर्वाह गर्नुभएका यस विद्यालयका अभिभावक हामी सबैका अग्रज समाजसेवी बुबा श्री नरबहादुर गुरुङज्यूको यही मिति 81/11/19 गते सोमबारको दिन 93 वर्षको उमेरमा भएको असामयिक निधनले यस विद्यालय परिवारलाई अत्यन्तै मर्माहत तुल्याएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनलाई ईश्वरले धैर्यधारण गर्ने शक्ति प्रदान गरून् र मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँ व्यवस्थापन समितिका अध्यक्ष गणेश बहादुर गुरुङ, श्री चण्डी मावि, पोखरा महानगरपालिका 22। यसै प्रकारले हाम्रो तमु सहयोग समिति पोखरा महानगरपालिका वार्ड नम्बर 17बाट पनि एउटा समवेदना प्रकट भएको छ। उहाँले साबी पोखरा महानगरपालिका वार्ड नम्बर 22 ढाबा हाल पोखरा महानगरपालिका वार्ड नम्बर 7 राधाकृष्ण मार्ग एकता टोल निवासी श्री तमु सहयोग समिति पार्टीका कार्य समिति सदस्य एवं सह क्वार्टर मास्टर श्री सन्तबहादुर गुरुङ तथा सदस्य खुमबहादुर गुरुङजीको पूजनीय बाबा श्री नरबहादुर गुरुङज्यूको आज मिति 81 फागुन 19 गते 93 वर्षको उमेरमा हुन गएको असामयिक निधनले खबरले यो सिङ्गो समाज स्तब्ध भएको छ। यस दुःखद निधनप्रति दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हाम्रो यस दुःखको घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य दान गर्ने सरकारी भगवान बुद्धले प्रदान गरून् भनी गहिरो समवेदना प्रकट गर्दछौँ। अध्यक्ष सुब्दा तुलबहादुर गुरुङ पारदी समाज र सचिव खोप कुमारी गुरुङ कार्यवाहक सचिव। र अब त्यसपछि म तपाईँहरूलाई उहाँको पारिवारिक विवरण बताउन गइरहेको छु र उहाँको पछाडि उहाँले एउटा आफ्नो श्रीमती हुनुहुन्छ र छोरा 3, बुहारी 3 र छोरी 3 र ज्वाइँ 2 र नाति 5 र नातिनी 6 र पनातिनीहरू 9 जना उहाँको पछाडि छोडेर जानुभएको छ। र समवेदनाको लागि हाम्रो अध्यक्ष पार्टी समाजबाट दिइसक्नुभयो। सेकेन्ड 5 जिआरबाट जो बुबाको पल्टनको हुनुहुन्थ्यो उहाँहरूले अहिले रिट चढाउने कार्यक्रम छ। त्यसै अनुरूप एकता तमु समाजबाट रिट चढाउनको लागि समवेदना प्रकट गर्नुभएको छ। जनजागृति बाबा आमा समूह घारीपाटनबाट रिद र राधाकृष्ण टोल समाजबाट र वडा सदस्यज्यूहरू पनि अरू पनि एक अर्जुन थापाजी र सुनिता जीसी सुनार पनि यहाँ समावेदनको लागि हाजिर हुनुहुन्छ। र त्यसै गरेर हाम्रो वडा नम्बर 22बाट पनि श्री सञ्जीव गुरुङज्यू वडा सदस्यज्यू पनि समावेदनको लागि यहाँ हाजिर हुनुहुन्छ। अनि अर्को हामी एउटा सबभन्दा अर्को कुरो के भयो भन्दा हामीले यो कार्यक्रम व्यवस्थापनप्रतिको कुरा आयो, अलिकति ढिलो हुन पुग्यो। त्यसप्रति जो विशेष गरेर जो हामी गाउँको समाज र दाजुभाइ हामी आफ्नो जग्गामा छौँ र तपाईँहरूको जो अहिले हाम्रो यो स्वर्गीय नरबहादुर गुरुङज्यूको टोलमा बसेको जो एक त समाजको चाहिँ बुबाआमा दाजुभाइ जति पनि समाजमा तपाईँहरू थियो, हामीले भन्दा तपाईँले जो पहिला एउटा आफ्नो मानवीय हिसाबले जो जिम्मेवारी निभाउनु भयो त्यसप्रति हामी सम्पूर्ण गाउँवासीहरू तपाईँहरूबाट हार्दिक आभार व्यक्त गर्दछौँ। प्राथमिक स्तरको तपाईँहरूले जो जिम्मेवारी निभाउनु भएको छ त्यसप्रति सम्पूर्ण हामी डाबा गाउँ समाज एक धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्छेलाई मर्दा पर्दा नै हो, यो बेलामा हामी केही पछि भयौँ। तपाईँले जो भूमिका निभाउनु भयो अहिलेसम्म यहाँसम्म आउँदाखेरि त्यसप्रति हामीले यसरी मोनिटर गऱ्यौँ। तपाईँहरूको भूमिका एकदमै सराहनीय रह्यो। सम्पूर्ण एकता समाजप्रति बाबा आमा दिदीबहिनी दाजुभाइ र सदस्यज्यूहरूप्रति हाम्रो समाज हार्दिक आभार व्यक्त गर्दछ। र अर्को कुरा रह्यो, अब तपाईँहरूलाई हामी धर्मगुरु र हामी र दाजुभाइको के सरसल्लाह अनुसार उहाँहरू 14-13 दिनको चाहिँ किरे बस्नेछ, जो दुःखमा बस्नुहुनेछ। र पितृ कार्यको लागि भन्नुपर्दाखेरि हाम्रो यो चैत्र 3 गते थालानी गरेर 4 गते च्याम्बर टुन्डा हाम्रो संस्कार अनुसारको पितृकार्य समापन गरिनेछ। यसको लागि स्थान पार्टी समाज हुनेछ। सम्पूर्ण तपाईँको आफन्त जसो उपस्थिति हुनुभएको छ उहाँले थाहा भयो, जो उपस्थिति हुन सकेको छैन तपाईँहरूसित हामी सहयोगको अपेक्षा गर्दछौँ। आफन्त जन चिन्त शुभचिन्तकज्यूहरूलाई पनि समाचार प्रवाह गरिदिनु म तपाईँहरूप्रति पनि हार्दिक अपेक्षा गर्दछु। र अब यसपछि र अर्को कुरा गरौँ, अब कति चाहिँ टोलका हाम्रो धर्म र संस्कारभन्दा बाहिरका कति शुभचिन्तक साथीभाइहरू ब्राह्मण समुदायका पनि आउनु भएको छ। हाम्रो के छ संस्कार भन्दा यहाँबाट गएपछि जलपान र हाम्रो प्रसाद भनिन्छ, यसलाई अन्तिम उहाँसम्मको भेटको प्रसाद हो, यो ग्रहण गरेर गइदिनु होला। र हामी अर्को र फेदीखोलासम्म जानको लागि यहाँबाट बसको व्यवस्था छ। त्यो बस यहाँबाट लिएर आज जो स्वर्गीय नरबहादुरज्यू गुरुङज्यूको घरको स्थलसम्म जहाँबाट आयौँ त्यहाँसम्म जानेछ र त्यो बस सिधै हामी फेदीखोलासम्म जानेछ। जो जो उहाँबाट आउनु भएको छ गाउँबाट आएको इष्टमित्रहरूलाई हामीले त्यो बसको व्यवस्था गरेछौँ। कृपया त्यो बसको पनि प्रयोग गरिदिनुमा तपाईँहरूप्रति हार्दिक अनुरोध गर्दछु। अनि अर्को कुरा रह्यो अब र अन्तमा लामो कुरा नगरिकन जति पनि यहाँ हामी एकता समाजका पारिपटन साथको एकता समाजको समाजहरू हुनुहुन्छ र हामी गाउँको जति पनि दाजुभाइहरू छ हाम्रो अन्तिम संस्कारको जो पनि उहाँलाई आखिरीमा लास्ट अन्तिमसम्म पनि यहाँ दाजुभाइ बसिदिनु हुने म हार्दिक अनुरोध गर्दछु। र अब यसै गरेर र एउटा कुरा मलाई एकदमै मेरो भावनाले पनि छोयो, त्यसले गर्दा सायद मावली पक्षका दाजुभाइहरू यहाँ आउनुहुन्छ होला, फेदीखोला बाख्रे गाउँको हुनुहुन्छ होला। पारिवारिक सूत्र र हामी गाउँको दाजुभाइहरूले हामी जानेको बुझेको कुरा, उहाँ चाहिँ अलिकति आमा बचपनमा अलिकति समयमै आमा स्वर्गवास हुनुभएको, त्यसले गर्दाखेरि उहाँ केही विविध कारणले मावलीमा गएर धेरै समय बिताउनु भएको रहेछ। र उहाँले हिजो अस्तिसम्म पनि मावली मेरो सोल्टीहरू, मेरो मावलीको सदस्यहरू, मेरो आफ्नो सोल्टीहरू भेट्न पाए हुन्थ्यो भनेर विभिन्न किसिमका एउटा पारिवारिक सूत्र एकदम भावनात्मक शब्दहरू बोलिराख्नुहुन्थ्यो अरे। जबकि उहाँले त्यो समय पाउनु भएन। अचानक आज बिहान मात्रै उहाँको कान्छो छोरासँग मेरो कुरा भएको थियो, बिमारको केही कुरै थिएन। यति राम्रो मृत्युवरण गर्नुभयो उहाँले कि सायद हुन त एक दिन सबैको आउँछ, सबैलाई यस्तै किसिमको समय जुटोस्। आधी घन्टा पौने घन्टा 2 मिनट पनि हामीलाई थाहा लागेन गाउँको यति सिनियर राखेर बिमार छ हस्पिटल छ भन्ने हामीलाई थाहा लागेन। एकैछिनपछि एकैचोटि खबर आयो कि यस्तो यस्तो भयो भन्ने आयो। त्यसले गर्दा एउटा भावनाको कुरा पनि तपाईँहरूलाई भन्न चाहेँ। मावलीप्रति उहाँले एकदमै एउटा सद्भाव एउटा व्यक्त गर्नुभएको थियो। त्यो कुरा तपाईँहरू जति पनि मावलीका सोल्टीहरू हुनु।
त्यो तेल निकाल है।
हस् त, धन्यवाद। यसरी हाम्रो स्वर्गीय मामा नर बहादुर गुरुङको अन्तिम शव यात्रा सुसम्पन्न भएको थियो भने मामाको पितृकार्य 13 दिनपछि चैतको 3 र 4 गते च्याम्बाटुन्डा हिमाली टोल तमु समाजघर पारदी बिरौटामा हुनेछ भने मामाको जो पितृकार्यको दुखद भिडियो पनि म हजुरहरूलाई अवश्य पनि देखाउने प्रयास गर्नेछु। भन्दै हस्त, जय बुद्ध।